आजको यस सभाको सभा शिरोमणि कालिम्पोङ डिस्ट्रिक्टका कोअर्डिनेटर भाइ नेवा तामाङज्यूको विशेष अनुमति लिँदै अनि हामी माझमा गोर्खा जनमुक्ति मोर्चाका जन्मदाता हाम्रो श्रद्धेय दाई विमल गुरुङज्यू, त्यसरी नै हामी माझमा अन्य धेरै अग्रिमपन्थीका नेतृत्वहरू हुनुहुन्छ। साथै जो जति पनि तपाईँहरू यस आज यो प्रेक्षागृहमा जय हिन्द हलमा तपाईँहरू उपस्थिति दिनु भइरहेको छ, सम्पूर्णलाई म सम्बोधनमा पनि राख्न चाहन्छु। हामी माझमा मेरो कलिग समयमा 5 वर्ष भए पनि सँगै काम गरेको काउन्सिलर महोदया बिमलाज्यू हुनुहुन्छ। साथी त भन्न मिल्दैन, मभन्दा सानो भाइ सुमन काउन्सिलर नै हुनुहुन्थ्यो। त्यसरी नै मसँगै काम गरेको काउन्सिलर फुपचरिङलाई पनि मैले देख्न पाइरहेको छु। सान्दुप सरलाई पनि आज हामीसँगै हाम्रो समावेश हुन पायौँ। गोपाल लुसाङज्यू जोसँग मैले धेरै अगाडिदेखि काम गरेको हो। हामी माझमा दावा तेन्जीज्यू हुनुहुन्छ, उहाँसँग पनि हामी अन्य काम गरेको हो। त्यसरी नै हाम्रो साथी पनि भन्न मिल्दैन, दाजु पनि भन्न मिल्दैन, भाइ पनि भन्नु नमिल्ने, तर उहाँ पनि नगरपालिकाको उपाध्यक्षसम्म आसीन भएर नगरपालिकामा कार्यरत रहेका पूर्व भाइस चेयरपर्सन नगरपालिकामा थिए। हाम्रो श्रद्धेय साथी भनौँ विशेष हुँदा कमिटी मेम्बर हुनुहुन्छ होला सायद, याद छैन, भर्खरै यता प्रवेश गर्दैछु। र हामी माझमा प्रधान लाभा प्रधानका पञ्चायतका सभापति महोदया साङ्गे छोमा सरी, अनि अन्य साथीहरू पनि धेरै छन्। यहाँ सबैको नाम लिँदाखेरि यो नाम देखिरहेको छु, मसँग पढेको अनि धेरै धेरै पुरानो साथीहरूलाई देख्न पाएँ। साथै यस हलको दाहिने साइडमा मेरो पुरानो दिदीबहिनीहरू साथीहरू जसलाई हाम्रो गोर्खाको चिनारीको निम्ति सम्पूर्ण गोर्खा जातको भाग्य उदय र आफ्नो जुन चाहिँ मनभित्र बसेको गोर्खाल्यान्डको सपनालाई साकार बनाउन आउन हुने र आजसम्म पनि उहाँहरू एक पाइला पनि पछि नहटिकन यही पार्टीमा बसेर र विमल गुरुङज्यूसँग नै साथ दिएर आजको दिनसम्म जस्तै परिस्थितिमा पनि उहाँहरू एकजुट भएर बसेका दिदीबहिनीहरू अनि यहाँ साथीभाइहरू पनि छन्, उहाँहरूलाई सम्पूर्णलाई म अभिनन्दन गर्न चाहन्छु। र वक्तव्यको क्रममा त्यसो मलाई भन्न छैन, भन्ने बेला आउला। पार्टीका नेतृत्वहरूले आज म फर्स्ट दिनमा आउँदाखेरि पिक्चर डल्लै देखाउनु भएन, हिरो भइहाल्नु भएन। म पहिला गाडी पुस्नेदेखि स्टार्ट गर्नु पर्यो, टायर पुस्नु पर्यो, साइडमा बसेर स्टेरिङ पक्रिनु पर्यो, अनि अलिअलि फुल ड्राइभिङ गर्नुलाई गाडीको स्टेरिङ चलाउनु दिनु पर्यो, अनि फुल ड्राइभ गर्नु कहिले दिन्छ दिँदैन त्यो समयले बताउँछ। र कुनै पनि पार्टीको एउटा आफ्नो नियम हुन्छ, त्यो बमोजिम मैले काम गर्ने म प्रतिश्रुति दिन चाहन्छु सम्पूर्णलाई। र म नगरपालिकामा आसीन भएको त्यसै होइन, आज म यहाँ छोएर चाहिँ मैले बडोपनको कुरा गर्न चाहेको होइन। मैले कहिले पनि जनमुक्ति मोर्चालाई मैले गाली गरेको छुइनँ, पक्का हो। हेर्नुहोस्, जनमुक्ति मोर्चाबाट आएको साथीहरूलाई विजय सुन्दाज्यू पनि प्रत्यक्ष उदाहरण हुनुहुन्छ। हो, बिमलाज्यूसँग हाम्रो कतिवटा कुरा मिलेन, कतिवटा कुरा भएन, पहिले अस्ति टिभीमा पनि हेर्दै थिएँ, तर त्यो कुराहरू वास्तवमा हुबहु के भएर भएको हो, परिस्थिति के थियो, कस्तो थियो, अब सिङ जुराको जुराको गर्दाखेरि त्यस्तो भएको मात्रै जस्तो लाग्छ। तर पनि हामी बिमला म्याडम चाहिँ यस्तो हो, मलाई जहाँ भेट्दा पनि विस गर्ने हो, खुसी लाग्छ, मुख छुच्चो भए पनि विस गर्ने हो। अनि त्यसरी नै मैले विमल दाजुलाई पनि भेटेको बेलामा अचानक भेट्दा मैले उहाँलाई जहिले पनि उहाँलाई ढोगेकै हो। त्यसले गर्दाखेरि आज उहाँले नै मलाई पनि यस जग्गामा फेरि पनि कदम राख्न दियो र भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु कि आज पुरानो पार्टी, जुन पार्टीले मलाई कालिम्पोङ नगर अध्यक्षसम्म बनायो नि, त्यसको सुरुवात मैले भन्नु पहिला गाडीलाई पुस्नुको निम्ति चाहिँ काउन्सिलर चाहिँ हाम्रो श्रद्धेय दाई विमल दाईले नै मलाई दिएको। 2011मा पहिलो नगरपालिका लडाइँ लड्दाखेरि उहाँले ब्लेसिङ दिनुभएको थियो। त्यही अनुरूप म एउटा काउन्सिलर भएर बसेको। त्यसको बादमा त फेरि 17मा पनि भयो, त्यसको बादमा हुँदै गएँ। तर जुन मलाई पहिलो गाडी चलाउनुको निम्ति बाटो देखाउनु पनि यो चाहिँ हाम्रो गोर्खाको शिर विमल गुरुङज्यू नै मात्रै हो, जसले गर्दाखेरि हाम्रो कालिम्पोङमा मैले केही मात्रामा भए पनि काम गर्न पाएँ। म पहिलाबाट उहाँले काउन्सिलरै नभएको भए म सायद चेयरम्यानै हुन्थेँ, चेयरम्यान नभएको भए म एडमिनिस्ट्रेटरै हुने थिएन होला। त्यसले गर्दाखेरि उहाँलाई म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि उहाँको उदार हृदय हेर्नुहोस्, कठोरता मात्रै होइन, भाषणमा ठुल्ठुलो जोरले कराउँछ, रिसाउँछ भन्छ होइन, उहाँको मन हेर्नुहोस्। हामी बौठिएर हिँड्यौँ, हुन त त्यो जग्गा जुन 107 दिनको यो जुन चाहिँ आन्दोलन चलिरहेको थियो, 107 दिनको आन्दोलनमा सम्पूर्ण नेतृत्वगणहरू कहाँ पुगेको थिए, कहाँ भागेका थिए मलाई थाहा छैन। हेर्नुहोस्, आफू आफू ज्यान बचाउनुमा थियो, सबै भाग्दै थियो। त्यति बेला भाइ निना, म स्वयं, साथी सुरज, वन्दना पनि मैले देख्न पाएको छुइनँ, धेरै साथी अप्सराहरू थिए, बिमला म्याडम, हामी मात्रै केही साथीहरू र दन्दरचोकमा भएको बेलामा विमल दाजुले नै भनेको थियो, तिमीहरू चुडी लाएर बसेको छौ भनेर भन्नुभएको थियो। अनि हामीलाई सबैले जनमुक्ति मोर्चाले चिन्ने मम्मी जेसुन भाउजू जो हुन्छ नि, उहाँकै फोनमा चाहिँ दाजुसँग मैले बात मारेको थिएँ त्यति बेला। दाजु चुडी होइन, हामी काम गरेर देखाउँछौँ भनेको थिएँ। त्यही अनुरूप मैले भाषण दिएँ। भाषण दिँदाखेरि आइबिडिआइबी पुरा रहेछ, मैले पनि त्यस्तै धमासी भाषण दिएको थिएँ, बेलुकादेखि बिरालो भएर भाग्नु पर्यो। अप्ठ्यारो स्थिति आयो, सबै त गइसकेको रहेको हामी थियो, र पनि हामीले अन्तिम साससम्म लडाइँ लड्ने प्रयास गऱ्यौँ। त केही सिप नलाग्दाखेरि हामी पनि पलायन हुनु पर्यो, भाग्नु पर्यो, कहाँ पुग्यो थाहा छैन, कता कता पुग्यो त्यो समयमा त्यो हामीलाई नै थाहा छ, तपाईँहरूले पनि भोग्नु भएको। र बाध्यताको बिचमा जुन प्रकारले हामी अर्को जग्गामा यसरी हामीलाई बोलाएर धम्काएर आउँछ, कसरी हुन्छ, हामीलाई यो बाटोमा हिँड्नुपर्छ भनेर जुन प्रकारले हामीलाई लगायो, डरायो, म उहाँलाई पनि नराम्रो भन्दिनँ, उहाँहरूले पनि सपोर्टै गर्नुभयो र आजको दिनमा मैले कालिम्पोङलाई काम पनि गर्न पाएँ। र आज म भागेको भागेको भए सायद आज विमल दाजुको चरणमा म हुन्थेन होला, तर आज म फेरि वापस भएकोले गर्दा आज फेरि घरमा आउनु पाएको छु र उहाँलाई भेट्नु पाएको छु। परिवारमा म एक भएर बस्नु पाएको छु। हेर्नुहोस्, मलाई धेरै भन्न छैन। हेर्नुहोस्, जुन प्रकारले यो राजनीतिक माहौलमा मैले देख्दै थिएँ, अन्य पार्टीले पनि मैले अस्ति रिजाइन दिने साथ मलाई एक दुईवटा फोन आएको, ठुलो हुन खोजेको होइन, साथीहरूले मलाई गर्दै थिए, कतिले तिरस्कृत नजरले पनि हुन्छ यसलाई हाल्नु हुँदैन है भन्नु, सायद गोजमुमोमा त भएन होला त्यस्तो, अनि म भाइ बन्दुबर भएन होला नि। हो यही त हो, र पोजिटिभ कुरा चाहिँ यही त हो त। मैले भन्न चाहेको चाहिँ जुन प्रकारले हाम्रो अध्यक्षज्यूको नै मन जुन चाहिँ हृदय खुल्ला छ नि, त्यही अनुरूप जनमुक्ति मोर्चाको सम्पूर्ण परिवारको सदस्यहरूको पनि मन त्यस्तै खुल्ला भएकोले म आज एन्ट्री हुन पाएको छु। नत्र भनेदेखि हरेक इलेक्सनमा विजय सुन्दाजु र म त तुतु मात्रै हुने भए त के हुने हो? जस्तै भए पनि त्यो एउटा पार्ट हो नि त, पिक्चरको पार्ट हो, पछाडि सुटिङ सकेपछि फेरि हामी मिलिहाल्यो। र आज जुन प्रकारले मलाई धेरै भन्न छैन, मैले भने भोलिको दिनमा तपाईँहरूले स्टेरिङ पक्रिनु दिनुभयो, साइडमा अलिकति भएमा हाफ स्टिङ चलाउनु दिनुभयो, जे पनि गर्नुहुन्छ भनेदेखि म तपाईँलाई यही प्रतिश्रुति दिन चाहन्छु। तपाईँहरू माझमा अध्यक्ष महोदयको सामने नै भनिरहेको छु, सम्पूर्णलाई भनिरहेको छु, म कतै पनि तपाईँहरूलाई माथि चढेर मैले जे पाएँ त्यही मेरो मनले काम गर्ने छुइनँ, तपाईँहरूको मार्गदर्शनमा म काम गरिदिन्छु, पार्टीको अनुशासनमा बसेर मैले काम गरेको हुन्छु। मलाई यहाँ गर भनेर यहाँ गर्छु, त्यहाँ नजाऊ भन्न चाहदिनँ, सिम्पल कुरा मैले भनिदिएको छु। तर मेरो बिन्ती हो, नगरपालिका क्षेत्रमा पञ्चायत भन्दिनँ, नगरपालिका क्षेत्रमा चाहिँ कुद्नु चाहिँ अलिकति चाहिँ मलाई मौका चाहिँ दिनुपर्छ। म एक्लै कुद्दिनँ, एक्लै कुदेर फर्स्ट हुनु होइन, म प्रोग्राम कन्डक्ट गर्छु, बनाउँछु, तपाईँहरू सम्पूर्ण पुरानो टिमले आएर चाहिँ एउटा समेट्ने काम गर्नुपर्छ। हेर्नुहोस्, बाली खन्ने म गर्छु, बिउ रोप्ने काम तपाईँले गर्नुपर्छ, सिम्पल कुरा हो। र आज पनि मसँग भर परेर साथीहरू जसले कुरेर बसेका थिए, धेरैजनाको कोही गोलीमा जाने कोही केमा जाने भनेर आउनु भ्याएन, आउनु पाएन पनि, तरै पनि आज शुभ दिनमा पहिलो प्रथम दिन नै हामीले 101 जना साथीहरू चाहिँ तपाईँसँग हामी पार्टीमा आएको छौँ। 101 जना पार्टीमा आउनु भनेको दिलगी होइन, एउटा टिम हो यो। र हामी यसरी नै 1 देखि 23 नम्बर वार्ड होइन, तपाईँहरूलाई सर्वविदित भएको कुरा थाहा छ कि छैन कि म भन्न चाहन्न, तरै पनि सबैलाई थाहा छैन कालिम्पोङ नगरपालिका 23वटा वार्ड थियो। अस्तिको दिन मात्रै नोटिफिकेसन निक्ल्यो, बाइफर्केसन भएर 7 नम्बरलाई दुईटा बनायो, 19 नम्बरलाई दुईटा बनाएकोले गर्दा 25वटा वार्ड भएको छ। र 25वटा वार्डमा काम गर्नुको निम्ति, मैले भोटको लागि भनेको छुइनँ, पार्टी विस्तारको निम्ति, क्षेत्रीयवादलाई बचाउनको निम्ति हामी सङ्घर्ष गरेको हुन्छौँ। समयमा जे पनि आउँछ त्यसको निम्ति अडिग भएर काम गर्नेछु, निष्ठापूर्वक तपाईँहरूको साथमा रहनेछु, धोका भन्ने म दिँदिनँ। र समयमा तपाईँले मैले कति काम गर्दैछु यसले बोलेर मात्रै हो कि साँच्चै नै गर्दैछ त्यो तपाईँले प्रत्यक्ष देख्नुहुन्छ। र यदि मैले पार्टीको विपरीतमा मैले काम गर्दैछु भने तपाईँहरूले मलाई पार्टीबाट एनी टाइम मलाई सस्पेन्ड गरेर निकालिदिनु सक्नुहुन्छ। मैले क्लियर भनेको छु, म पार्टीलाई धनी ल्याउने काम गर्दिनँ, म गर्छु भनेपछि गर्छु, गर्दिनँ भने गर्दिनँ भन्ने मान्छे हो। र तपाईँहरूको समक्षमा रहेर मैले आजको दिनमा फर्स्ट दिनमा पनि केही बात गर्न पाएँ र तपाईँहरूले पनि सुनिदिनु भयो। सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका परिवारलाई सम्पूर्णलाई नै म एकमुष्टमा फेरि पनि तपाईँहरूले मलाई परिवारमा समावेश गर्नुभयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। अनि अध्यक्ष महोदयलाई पनि शिरोपर गर्दै तपाईँको शिर झुक्न दिँदिनँ भन्दै मेरो शब्दलाई यहाँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।